नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बाढी पहिरोका कारण खलबलिएको दैनिकी बिस्तारै सुधार आउने क्रममा छ। पीडा नमेटिए पनि यसलाई सहजीकरण गर्ने र नागरिकलाई सहज स्थिति सृजना गर्ने काम सरकारले उचित ध्यान दिन आवश्यक छ। राहत र उद्धारमा व्यवसायी दल सरोकारवाला सबैले मिलेर समाधान खोज्नुपर्नेछ। तर अहिले क्षतविक्षत बनेको जनजीवनलाई अल्पकालीन र दीर्घकालीन समाधानको बाटो भने गहन ढङ्गले खोज्नुपर्नेछ। बस्ती विकासदेखि जोखिम क्षेत्रको पहिचानसहित निकासका लागि राज्यले काम गर्नुपर्नेछ। घरबार विहीनताको स्थितिमा पुगेका नागरिकको दीर्घकालीन व्यवस्थापन सरकारको पहिलो चुनौती हो। नागरिकलाई तात्कालीन राहत प्याकेज दिएर मात्रै पुग्दैन, उनीहरूको जीवनस्तरलाई असर नपार्ने गरी काम गर्नु राज्यको दायित्व हो। यसमा सबै दल र सरोकारवाला निकायको हातेमालो आवश्यक छ। देशले भोगेको पीडाको सामूहिक पहलबाट समाधान खोज्ने र विविधतापूर्ण समाजको विशेषतामा आधारित व्यवस्थापनमा राज्यले उचित कदम चालोस्। विभिन्न क्षेत्र, दल र सहयोगीहरूले दिएको रकम र राज्यले स्रोतको परिचालन गर्दै पीडितको दीर्घकालीन व्यवस्थापन गरोस्। अवरुद्ध सडकमा छाडिएका सवारीदेखि सम्पत्तिको रक्षाको जिम्मा राज्यले ल्याओस्।
अब न्यूज 8 का हेडलाइन्स। पूर्व राजाको 4 दिने भुटान भ्रमणको नेपालमा चर्चा परिचर्चा। भुटानको रेड कार्पेटले परिवर्तनको संकेत गरेको भन्दै राजावादीहरू दङ्ग। भारतको पूर्व स्वीकृतिको चर्चाले भू राजनीतिक चलखेलको शङ्का। सडक अवरुद्ध बनेपछि महँगिएको हवाई भाडा र यात्रुको चापलाई ध्यानमा राख्दै नेवानीले भैरवमा उद्धार उडान भर्ने। उद्धार उडानले यात्रुलाई राहत पुग्नेमा सरकार र नेवानीको विश्वास। नेपालको बिजुली भारतको बाटो हुँदै बङ्गलादेशलाई बेच्ने सम्झौता गरेको नेपाल चीनसँग पनि सम्झौताको तयारीमा। विद्युत व्यापारबाटै आर्थिक समृद्धिको सपना।
तपाईँले किन नकिनिदिने भनेर उहाँहरूसँग आग्रह गर्दा नहोला जस्तो चाहिँ मलाई लाग्दैन।
दोलखा हुँदै बाहिरिने र भित्रिने सवारीको अत्याधिक चाप। सडकको दुरावस्थाले मकवानपुरमा पनि स्थिति उस्तै। होटल तथा अन्य स्थानमा यात्रु ठगिए कारबाहीको चेतावनी।
नराम्रो किसिमको क्रियाकलाप गरेको खण्डमा नेपाल सरकारको कानुन बमोजिम, स्थानीय सरकारको कानुन बमोजिम हामी कारवाही गर्न त हामी अग्रसर छँदैछौँ नि जहिले पनि।
र दशैं भित्रिएसँगै देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको भिड। नवरात्रभर पोखराको तालबाराहीमा स्वदेशी तथा भारतीयको चहल पहल बढ्यो। तालबाराही माताको विश्वास लाग्ने जनधारणा।
भगवान्को एकदम पवित्र म मान्छु, एकदम मलाई खुसी लाग्छ यहाँ आएर। तालबाराही माताको एकदम विश्वास लाग्छ।
हामी निरन्तर न्युजमा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमण गरेपछि राजावादी शक्तिहरू उत्साहित बन्न थालेका छन्। नेपालसँगको औपचारिक सम्बन्धमा खास प्रभाव नदेखिँदा भएको पूर्व राजाको यो भ्रमणलाई भारतको पूर्व स्वीकृतिदेखि भू राजनीतिक दृष्टिले समेत अर्थ्याउन थालिएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह 4 दिने भुटान भ्रमण सकेर नेपाल फर्किएका छन्। पूर्व राजा शाहको भुटान भ्रमणलाई भुटानका राजा र प्रधानमन्त्रीले औपचारिक समारोहको रूपमा सामाजिक सञ्जालमा नराखे पनि यो भ्रमणले राजावादी शक्तिहरू भने उत्साहित बनिरहेका छन्। ज्ञानेन्द्रको भुटान भ्रमणले नेपालमा परिवर्तनका संकेतहरू देखा पर्न थालेको जिकिर गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचार गरिरहेको छ। प्रतिनिधि सभाको पाँचौं दल राप्रपाले यसरी उत्सव मनाइरहे पनि राष्ट्रिय राजनीतिमा यसले ठूलो प्रभाव पार्ला चासो बढ्न थालेको छ। ज्ञानेन्द्रको भुटान भ्रमणको भूराजनैतिक अर्थ। पूर्व राजा ज्ञानेन्द्रले बेला बेलामा सन्तुष्टि पोख्ने गर्छन्। पछिल्लो समय राजदरबार हत्याकाण्डबारे समेत आफू र आफ्नो परिवारलाई जोडेकोमा चित्त दुखाउँदै सार्वजनिक व्यक्ति नै दिएका उनी सार्वभौम सत्ता सम्पन्न जनताले नै मुलुकको भविष्य निर्धारण गर्ने र दलका जनतामा निराशा छाएको र दलबाट जनतामा निराशा छाएको दावी गरिरहन्छन्। तर उनको सक्रियताले कस्तो प्रभाव पार्ला?
यसको भूराजनैतिक प्रभाव कस्तो रहला लगायतका विषय भने प्रश्न उठ्ने गर्छ। ज्ञानेन्द्रको भुटान भ्रमणलाई भारतसँग जोडेर हेर्ने गरिन्छ। भारतले भुटानको परराष्ट्र नीतिमा समेत विशेष कदम चाल्ने भएकोले उनको भुटान भ्रमणलाई भारतसँग समेत जोडेर हेर्न थालिएको छ। भुटानले ज्ञानेन्द्रको भ्रमण भारतको पूर्व स्वीकृतिमा नै गराएको दावी राजावादी दल राप्रपाले गरिरहेको छ भने भुटानमा ओछ्याइएको रेड कार्पेटलाई समेत विशेष प्रचार सामग्री बनाउन खोजिएको छ। हुन त नेपालमा भूराजनैतिक चलखेल तीव्र बनिरहेको र देशी विदेशी शक्तिले नेपालको परिवर्तन उल्ट्याउन खोजिरहेको चर्चा धेरै चल्ने गर्छ। यस्तोमा के ज्ञानेन्द्रको भ्रमणमा भारतको पनि हात छ? यसमा खोजी भने सुरु भइसकेको छ। नेपाल भुटान सम्बन्ध। नेपाल भुटान सम्बन्ध भुटानी शरणार्थी प्रकरणदेखि खास राम्रो छैन। पछिल्लो समय नेपाल भुटान बीच उच्चस्तरीय भ्रमण समेत हुन सकेको देखिन्न भने भुटान र नेपालको सम्बन्धमा नयाँ विकास समेत भएको छैन। यस्तोमा भुटानले पूर्व राजालाई रेड कार्पेट बिछ्याएर थप विवाद लम्ब्याउन खोजेको त होइन भन्ने शङ्का पनि छ। यद्यपि भुटानबारे भारतले धेरै विषय व्यवस्थापन गर्ने भएकोले यो विषय भारतसँग पनि जोडिन सक्ने खतरा उत्तिकै छ। नेपाल भारतबीच देखिएको सीमा विवाददेखि थुप्रै मतभेदलाई भारतले पूर्व राजाको प्रयोगबाट सन्तुलनमा ल्याउन खोजेको त होइन भन्ने शङ्का समेत उब्जाएको छ। त्यस्तै पूर्व राजासँग एकदमै निकट भएका कोर राजावादीहरू यदि पूर्व राजाले भारतको प्रस्ताव निशर्त मान्ने हो भने वर्तमान व्यवस्थामाथि नै चलखेल हुन सक्ने दावी गर्छन्। सम्भवतः यही कारण पनि हुन सक्छ पूर्व राजाको कुनै पनि अभिव्यक्ति सार्वजनिक हुने बित्तिकै राजनैतिक दलका नेताहरू चर्को आलोचनामा उत्रिहाल्छन्। तर पूर्व राजाको पछिल्लो भुटान भ्रमणलाई नेपालले कसरी लिन्छ भन्ने प्रश्न र चासो भने जीवितै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सडक मार्गको शास्तिपछि नेपाल वायुसेवा निगमले भैरवमा चार्टर्ड उडान गर्ने भएको छ। फुलपातीका दिन नेवानीले काठमाडौँ भैरवा काठमाडौँ उडान गर्ने भएको हो। यस निर्णयले अहिले फुलपातीको दिनको अन्य विमान कम्पनीमा टिकट नै नपाइने स्थितिलाई राहत पुग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
नेपाल एयरलाइन्सले काठमाडौँ भैरहवा काठमाडौँ उद्धार उडान गर्ने भएको छ। काठमाडौँबाट भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि एकतर्फी भाडा दर 7000 तोकेर नेवानीले उडान गर्ने भएपछि यसको ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। नेवानीले न्युरोबडी विमान मार्फत भैरवा उडान गर्ने भएको छ। यो विमान 158 सिटे हो, जसमा यात्रुलाई निशुल्क 30 केजीसम्म सामान लैजान दिने भएको छ। उसो त भैरवामा बुद्ध यति श्री एयरलाइन्सले उडान भरे पनि फुलपातीको दिनको टिकट नै उपलब्ध देखिन्न। अधिकतम मूल्यमा टिकट खरिद गरेकाले समेत नेवानीबाट केही सस्तोमा टिकट पाउने अपेक्षा सरकारको छ। नेवानीले एक विज्ञप्ति जारी गर्दै काठमाडौँ भैरवा काठमाडौँ उडानबारे जानकारी दिएको छ। उसो त भैरवाबाट काठमाडौँ फर्किँदा भने 3890मा मात्रै टिकट पाइनेछ। तर भैरवाबाट काठमाडौँ फर्कने यात्रुका लागि अहिले निजी विमान कम्पनीले समेत भाडा दर नेवानीकै जसरी घटाएका छन्। नेवानीले सरकारको विशेष आग्रहमा भैरवामा उद्धार उडान गर्न लागेको जानकारी समेत दिएको छ।
नेपालले विद्युत व्यापार विस्तारलाई प्राथमिकताका साथ अघि बढाउने तयारी गरिरहेको छ। जसअनुसार यही असोज 17 गते नेपाल र बंगलादेश बीच विद्युत व्यापार गर्ने सम्झौता भइसकेको छ। बंगलादेश, नेपाल र भारतका प्रतिनिधिहरूबीच भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेशमा व्यापार गर्ने गरी सम्झौता भएको हो। यसरी बंगलादेशसँग विद्युत व्यापारको सम्झौता गरेको नेपालले अहिले चीनतर्फ पनि विद्युत व्यापार गर्नका लागि पहल गरिरहेको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालले ऊर्जा क्षेत्रमा विकास र विद्युत व्यापारलाई बढाउने उद्देश्य राखी यसै अनुरूपका कदम चालिरहेको छ। भारतसँग विद्युत व्यापार गर्दै आएको नेपालले बंगलादेशसँग पनि विद्युत व्यापार सम्झौतालाई औपचारिकता दिइसकेको छ भने अब अन्य देशहरूसँग सहकार्यका लागि गृहकार्यलाई तीव्रता दिइरहेको छ। नेपालबाट बंगलादेशमा 40 मेगावाट विद्युत व्यापार गर्नका लागि नेपाल, बंगलादेश र भारतका प्रतिनिधिबीच यही असोज 17 गते काठमाडौँमा सम्झौता भयो। यो सम्झौतालाई ऐतिहासिक सम्झौताको रूपमा समेत व्याख्या गरियो। ऊर्जा क्षेत्रबाट व्यापारमा यस सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले पनि सम्झौतालाई विशेष स्थान दिएको हो। बंगलादेशसँग विद्युत व्यापार सम्झौता ऊर्जा क्षेत्रमा नेपालका लागि कोसे ढुङ्गा भएको बताइरहेका बेला सरकारले चीनतर्फ पनि विद्युत व्यापारको तयारी गरिरहेको जनाएको छ।
हामीले सँगसँगै चाइनासँग पनि कुरा गरिराखेकै छौँ, अझ बढी बढाउने। सबै छिमेकीहरूले किन्छन्, उहाँहरू आफै पनि उत्पादन गर्नुहुन्छ, फेरि पनि किन्नुहुन्छ, तपाईँहरू पनि उत्पादन गर्नुहुन्छ। तपाईँहरूलाई हामीलाई थोरै किन्नु त हामीलाई राहत हुन्छ भने तपाईँहरूले किन नकिनिदिने भनेर उहाँहरूसँग आग्रह गर्दा नहोला जस्तो चाहिँ मलाई लाग्दैन।
यसले अझै नेपालमा ऊर्जा क्षेत्रमा लगानी गर्नका लागि मनोबल उच्च बनाएको छ। नेपालमा अहिले करिब 3200 मेगावाट विद्युत उत्पादन भइरहेको छ भने 12 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य छ। नेपालमा उत्पादन भएको विद्युत सबै नेपालभित्र मात्रै खपतको सम्भावना छैन। त्यसैले नेपालले छिमेकी भारत र चीनको सहयोगमा अन्य मुलुकहरूमा पनि बेच्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं भित्रिएसँगै शक्तिपीठहरूमा दर्शनार्थीहरूको भिड बढेको छ। पर्यटकीय राजधानी पोखरा स्थित फेवातालको बीचमा रहेको प्रसिद्ध तालबाहरी मन्दिरमा पनि अहिले विशेष पूजा आराधना गर्नका लागि दर्शनार्थीको भिड देख्न सकिन्छ। एक रिपोर्ट।
नवरात्र सुरु भएसँगै देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको भिड देख्न सकिन्छ। नेपालीहरूको महान चाड बडा दशैं भित्रिएसँगै पूजा आराधना गर्नका लागि पर्यटकीय राजधानी पोखराको फेवातालमा रहेको प्रसिद्ध तालबाराही मन्दिरमा पनि बिहानैदेखि भक्तजन तथा दर्शनार्थीको भिड लागेको छ। यो मन्दिर स्वदेशी तथा विदेशी पर्यटकका लागि उत्कृष्ट गन्तव्य त हो नै, भक्तजन तथा दर्शनार्थीको आस्थाको केन्द्र समेत हो। अहिले मन्दिरको व्यवस्थापन पक्ष राम्रो भएको र तालबाराही माताको विश्वास लाग्ने भएकोले समय समयमा दर्शन गर्न आउने दर्शनार्थी बताउँछन्।
यहाँ एकदम भगवानको एकदम पक्ष म मान्छु, एकदम मलाई खुसी लाग्छ यहाँ आएर। तालबराही माताको एकदम विश्वास लाग्छ, राम्रो हुन्छ, मनको शान्ति हुन्छ, त्यही कारणले नै आउँछु।
तालबाराही मन्दिरमा अन्य देशभन्दा भारतीय नागरिक दर्शन तथा पूजाआजाका लागि बढी आउने गरेका छन्। यस मन्दिरमा अन्य देशका नागरिक घुम्नका लागि आउने गर्छन् भने भारतीय नागरिक धार्मिक प्रयोजनकै लागि आउने गरेको तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। नवरात्र लागेपछि भने स्वदेशी श्रद्धालु भक्तजनको घुइँचो लागेको समितिका सूचना अधिकारी राजेन्द्र खत्री बताउँछन्।
भक्तजनहरूको भिड यो समयमा अब दशैंको पर्व, तिहारको पर्व, त्यसै गरी छठको पर्वमा एवं रीतिले गर्ने हो भने सदाको जस्तै घुइँचो पनि लाग्ने गरेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ।
2072 सालको भूकम्पका कारण भुइँतला सहित 3 तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुनर्निर्माणका लागि मन्दिर भत्काइएको छ। अहिले भत्काइएको मन्दिर 2017 सालमा बनाइएको थियो। पुरानै शैलीमा कालीगढ मगाएर मन्दिर पुनर्निर्माणको काम समेत भइरहेको छ। धार्मिक हिसाबले निकै प्रख्यात रहेको यस तालबाराही मन्दिर पहिलाको जस्तै पुरातात्विक अवस्थामै रहने गरी पुनर्निर्माण भइरहेको छ।
अहिले जहाँको तैँ जेको त्यही जस्ताको तस्तै पुरातात्विक हिसाबले देवीलाई कतै केही नगरिकन जस्ताको तस्तै राखेर हामीले मन्दिर पुनर्निर्माणमा जोडिरहेका छौँ। पुरानो शिला जहाँको तैँ छन्, हामीले चाहिँ त्यो शिला छोएका छैनौँ कि प्राण प्रतिष्ठा गरेर यता बाहिर अर्को मन्दिर बनाएर राखेका छौँ हालको लागि भने। अब मन्दिर पुनः निर्माण भइसकेपछि पुरानै शिलालाई पूजा गर्न पाइनेछ। हामी भक्तजनहरूलाई यो कुरा राख्न जाहेर गर्न चाहन्छौँ।
माछापुच्छ्रे हिमालको छाया देखिने फेवातालको बीच भागमा रहेको सानो टापुमाथि प्यागोडा शैलीमा यस मन्दिरलाई प्राचीन कालदेखि तालबाराही मन्दिरका रूपमा पुजिँदै आएको हो। मन्दिर पुग्नका लागि डुङ्गा चढेर जानुपर्छ भने पोखरा आउने अधिकांश धार्मिक पर्यटक यो मन्दिरमा पुग्ने गर्छन्। नवरात्र अवधिभर यहाँ आउने भक्तजनका कारण नै मन्दिर परिसर दिनभर नै खचाखच भरिएको हुन्छ। तालमा देखिने माछापुच्छ्रे हिमालको छाया र मन्दिर परिसरबाट देखिने हिमाली श्रृङ्खला, सराङकोट, विश्वशान्ति स्तूप जस्ता दृश्यले पर्यटकलाई समेत लोभ्याएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। गाउँघरमा यति बेला नेपालीहरूको महान चाड बडा दशैंको रौनक छाएको छ। दशैंका लागि भन्दै टाढा टाढाबाट घर फर्किने क्रम जारी छ। तर दशैंको मुखमा बाढी पहिरोले विभिन्न ठाउँमा सडक तथा पुलहरू बगाएपछि यो वर्ष सडक यात्रा भने निकै जोखिमपूर्ण छ। असोज 11 र 12 गतेको भारी वर्षापछिको बाढी पहिरोले गर्दा सबै मार्गबाट सवारी सञ्चालन हुन सकिरहेका छैनन्। बाढीले खुरकोटको पुल नै बगाएपछि लामो साँगु जेरी सडक खण्डलाई वैकल्पिक सडक बनाउँदै यात्रा गर्नेको लड्को छ। दोलखाबाट तराई जाने बसले पनि एकदमै जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट।
चाडपर्व सुरु भएसँगै मानिसहरू धमाधम घर फर्कदैछन्। असोज 11 र 12 गतेको वर्षापछि आएको बाढी पहिरोले ठूलो धनजनको क्षति पुर्यायो।
विपदमा अन्य जिल्लाले जस्तै दोलखामा पनि ठूलो भौतिक र मानवीय क्षति बेहोर्नु पर्यो। उक्त विपदमा परी दोलखामा एकै परिवारका 3 सहित 82 जनाले ज्यान गुमाएका छन्। बाढीले पुष्पलाल राजमार्गमा पर्ने मालु खोलाको सडक नै भासिएको छ। तामाकोशीको भेलले देवीटारमा सडक नै कटान गरिदियो। तर पनि बीपी राजमार्ग पूर्ण रूपमा अवरोध हुँदा अहिले यो सडक नै वैकल्पिक मार्ग बनिरहेको छ। सानादेखि ठूलो सवारी साधनहरूले पनि अरनिको राजमार्ग र पुष्पलाल राजमार्ग प्रयोग गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय दोलखाका अनुसार यो सडकमा अहिले दैनिक 600 देखि 700 को हाराहारीमा सवारी साधनहरू आवतजावत गरिरहेका छन्। धेरै मात्रामा सुमो, इभी जीपहरू चल्ने गरेका छन्। अरनिको यातायातको मात्रै 200 देखि 250 वटा बसहरू यसै रुटबाट चलिरहेका छन्। तर 2071 सालमा खुर्कोट रामेछाप जोड्ने पुल बनेसँगै दोलखा र रामेछापका यात्रुलाई काठमाडौँ मात्रै होइन तराई जान पनि उत्तिकै सहज बनेको थियो। बाढीले पुल बगाएपछि जोखिम भएका कारण यो सडकमा सवारी सञ्चालनमा रोक लगाइएको छ।
अहिले यता जस्तै काँकरी भित्ता वीरगञ्ज र जनक के अरे बर्दिवासको सवालमा चाहिँ अब सुनकोशी पुल लग्यो, खुर्कोटको पुल लगायो, यताबाट हाम्रो मन्थलीभन्दा अलि वरतिरबाट सिक्का हुँदै नेपालबाट यता जाने वातावरण मिलाएको छ। अब कोही गाडी छोडेको छ, कोही अवरुद्ध गरेको छ, त्यो चाहिँ प्रशासन नेपाल सरकारकै तर्फबाट त्यसलाई सहज बनाउन लागि यहाँहरूलाई पनि मैले अनुरोध गरेँ।
बीपी राजमार्ग हुँदै खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा र कुनै कुनै भोजपुरसम्मको गाडीहरू पनि लामो साँगु जिरी सडक खण्ड हुँदै कुदिरहेका छन्। दोलालघाटदेखि बन्देउसम्मको सडकमा अत्यन्तै जोखिम यात्रा गर्नु परेको यात्रु तथा सवारी चालकहरू बताउँछन्।
दिएको पानीले गर्दाखेरि चाहिँ हामीलाई नि डर लागेको थियो, तर पानी नआएको हुनाले चाहिँ अहिले बाटो चाहिँ राम्रै रहेछ, सुरक्षित आइपुग्यौँ यहाँ जरीकोटसम्म चाहिँ।
बिहान हिँड्यो भने यतिखेर आइपुग्छ। अहिले अरू बेला 8, 9, 9, 10 बजीतिर आइन्थ्यो होला, अहिले त 12 1 बज्छ। पहिलाको हेरी निकै अप्ठ्यारो छ। तल्लो बाटो नि यही बाटो हिँड्छ अहिले।
अब यो घाम लागेको बेला अनि जाने सम्भावना छ, पानी परेको बेला नि जाने धेरै सम्भावना छ। जोखिम त धेरै नै जोखिम छ, कतिखेर कहाँ के हुन्छ भन्ने पनि थाहा छैन।
सिन्धुपाल्चोकका केही स्थानमा एक लेयरमा मात्रै सवारी साधन चल्ने भएकोले यात्राको चाप अत्यधिक बढेको छ। शनिबार पुनः मालुखोलामा पहिरो जाँदा केही समय सडक अवरुद्ध भए पनि अहिले निर्बाध यातायात सञ्चालन भइरहेका छन्।
यो सवारी साधन बढे पश्चात हामीले एउटा प्रहरीको प्रमुख कर्तव्य भनेको सबै नागरिकलाई, यात्रुहरूलाई सहज हिसाबले आवजावत गराउने व्यवस्था गराउनु पर्ने एउटा छ भने सहजताको साथसाथै सुरक्षा सचेत हुनुपर्ने पनि अवस्था छ। त्यसले गर्दाखेरि सम्भावित हुन सक्ने दुर्घटनाको जोखिमलाई मध्यनजर राखेर हामीले सवारी चालकहरूलाई सचेतनाको कार्यक्रमहरू राखेका।
मनसुनजन्य वर्षाको कारणले सडक पूर्वाधारमा ठूलो क्षति पुर्याएको छ नै नेपालीहरूको महान चाड बडा दशैंका लागि घर जाँदै गरेका यात्रुहरूको यात्रा पनि जोखिमपूर्ण बनेको छ। त्यसैले सवारीहरू बाटोको अवस्थालाई ख्याल गरी सञ्चालन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
देशकै सबैभन्दा जेठो र राजधानी काठमाडौँलाई देशका अन्य जिल्लाहरूसँग जोड्ने पहिलो राजमार्ग हो त्रिभुवन राजपथ। केही दिन अघि आएको अविरल वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध हुँदा मुलुककै सबैभन्दा पुरानो यो राजमार्ग दशैंमा काठमाडौँबाट बाहिरिनेहरूका लागि भरपर्दो विकल्प बनेको छ। 2007 सालमा निर्माण भएको यो राजमार्ग अहिले निर्माण भए यताकै सबैभन्दा व्यस्त बनेको छ। एक रिपोर्ट। दैनिक हजारौं संख्यामा विशेष गरी पूर्व जाने सवारी साधनहरू त्रिभुवन राजपथ हुँदै काठमाडौँबाट बाहिरिरहेका छन्। काठमाडौँलाई पूर्वी भेगसँग जोड्ने छोटो बीपी राजमार्ग अविरल वर्षापछिको पहिरोले अवरुद्ध हुँदा अहिले पूर्वतर्फ जाने सवारी साधनका लागि त्रिभुवन राजपथ सबैभन्दा भरपर्दो विकल्प बनेको छ। कुनै समय सुनसान रहने यो राजमार्गमा यतिबेला सवारी साधनहरूको घुइँचो देखिन्छ। राजपथ आसपासमा रहेको दामन र सिमभन्ज्याङका होटलहरू खचाखच देखिन्छन्। यही राजपथ हुँदै जाने यात्रुहरूले खाना र नास्ताको सुविधा भए पनि शौचालयमा भने समस्या रहेको गुनासो गर्छन्।
सबै ठिक छ, अलि टोयलेटको व्यवस्था राम्रो हेरेको छ यात्रुहरूलाई, अलि शौचालय त्यति मात्रै, अरू सबै छ। होटलवालाको व्यवहारहरू है, उहाँले लिने पैसा लिने पनि सहज तरिकाले लिनुभएको छ।
यात्राका क्रममा यात्रुहरूबाट आएको समस्याहरूको गुनासोलाई सम्बोधन गरिनुपर्ने होटल एसोसिएसन मकवानपुरका अध्यक्ष शिवकुमार खत्रीले बताए।
मान्छेले कति कुराहरू चाहिँ अलि बढी लियो, अलि नकारात्मक सन्देशहरू जुन गएको छ त्यो कुरा चाहिँ बिल्कुल होइन। किनभने एउटा रिजनल प्राइस छ। हामी अहिले पनि मिनी वाटर बेच्यौँ भने 20 रुपियाँमा छ भने खानाहरू 200देखि 250, मासु खाना 300, 350 रुपियाँमा यहाँ तपाईँहरूले पाउनुहुन्छ कुनै पनि होटलमा।
काठमाडौँ जोड्ने अन्य राजमार्गहरूमा समस्या आउने बित्तिकै सबैभन्दा भरपर्दो रहेको त्रिभुवन राजपथलाई बेला बेलामा मर्मत सम्भार गरी सुचारू राख्न केन्द्र सरकारले ध्यान दिनुपर्ने थाहा नगरपालिकाका उपप्रमुख भारत गोपालीले आग्रह गरे। त्यस्तै थाहा नगरपालिकाभित्र पर्ने होटलहरूले यात्रुलाई नियम विपरीत क्रियाकलाप गरे स्थानीय सरकारको ऐन अनुसार कारवाही गर्ने पनि उनको भनाइ छ।
अहिलेको यो समय सापेक्षमा सादा खाना 200देखि 250, मासु सेकेन्ड खाना 300देखि 350 रुपियाँ लिएर अहिले उहाँहरूलाई सेवा दिइरहेको भन्ने कुरा हामीले बुझेको छौँ। त्यस कारण थाहा नगरपालिका अब तपाईँको त्यो कारबाहीको पक्षमा होइन, अब कसरी व्यवस्थापन गरेर चाहिँ राम्रोसँग सहज रूपले अगाडि बढ्नेछ भन्ने कुरामा चाहिँ हामी सहकार्य गर्नेछौँ। यदि कोही यो होटल व्यवसायीहरूले कसैले अन्याय अत्याचार गरेर नराम्रो किसिमको क्रियाकलाप गरेको खण्डमा नेपाल सरकारको कानुन बमोजिम, स्थानीय सरकारको कानुन बमोजिम हामी कारबाही गर्न त हामी अग्रसर छँदैछौँ नि जहिले पनि।
विक्रमसम्म 2007 सालमा निर्माण सुरु भएर 2010 साल मङ्सिर 26 गते निर्माण सम्पन्न भएको त्रिभुवन राजपथ तत्कालीन राजा त्रिभुवनले गद्दी आरोहण गरेको 42 वर्ष पुगेको अवसरमा नेपाल भारत सडक सम्पर्कका लागि निर्माण गरिएको थानकोटमा राखिएको शिलालेखमा उल्लेख गरिएको छ। विद्यालय तह कक्षा 12 को नतिजालाई विश्लेषण गर्दा अझै पनि सामुदायिक विद्यालयको शिक्षा गुणस्तर सुधारमा सक्रियता बढाउनु पर्ने देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले अघिल्लो साता प्रकाशित नतिजालाई आधार मान्ने हो भने पनि निजी विद्यालयमा पढेका विद्यार्थीको पास संख्या पनि बढी छ। राज्यको करोडौं रकम सामुदायिक विद्यालयमा खर्च भए पनि अवस्था सुधार कहिले हुने, यो प्रश्न सतहमै छ। एक रिपोर्ट।
स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
अहिले पनि सामुदायिक विद्यालय तथा निजी विद्यालय बीच ठूलो अन्तर देखिन्छ। निजी विद्यालय र सामुदायिक विद्यालयका भौतिक संरचना तथा सुविधा बीच अन्तर छँदैछ। यसका साथै यी दुई विद्यालय बीचको परीक्षा फलमा समेत निकै अन्तर छ। राष्ट्रिय परीक्षा बोर्डले अघिल्लो साता सार्वजनिक गरेको नतिजाले पनि शिक्षाको गुणस्तरको अवस्था सुधारमा ध्यान दिनुपर्ने देखिएको छ। कस्तो छ त परीक्षाको नतिजा अवस्था? सामुदायिक विद्यालयबाट परीक्षा दिएका मध्ये 41.46% पास। निजी विद्यालयबाट परीक्षा दिएका मध्ये 67.88% पास। सामुदायिक विद्यालयबाट 2,32,795 विद्यार्थी परीक्षामा सहभागी। यसमध्ये 96,506 जना पास। तथ्याङ्क अनुसार सामुदायिक विद्यालय पढेका 1,36,289 जना विद्यार्थी परीक्षामा असफल। निजी विद्यालयबाट 1,58,063 जनाले परीक्षा दिएकोमा 1,07,302 जना पास। निजीबाट परीक्षा दिएका मध्ये 50,771 जना फेल। उच्च जीपीए ल्याउनेमा पनि निजी शिक्षण संस्थामा पढेका विद्यार्थी नै धेरै। परीक्षा फलमा 3.61 देखि 4 जीपीए ल्याउने 9,591 विद्यार्थी मध्ये सामुदायिक शिक्षण संस्थामा अध्ययनरत 1,221 मात्र रहेका छन् भने निजीमा अध्ययनरत 8,370 जना रहेका छन्। सरकारले सामुदायिक विद्यालयको शिक्षण सिकाइमा सुधार गर्ने उद्देश्यले विद्यालय सुपरिवेक्षण तथा पेसागत सहायता निर्देशिका गत वर्ष नै जारी गरिसकेको छ। शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिकामा विद्यालयको परीक्षण तथा सुपरिवेक्षणका लागि प्रत्येक स्थानीय तहमा व्यवस्था समेत गरिएको छ। तर निर्देशिका जारी गर्ने सरकारले त्यसको कार्यान्वयन पक्षमा ध्यान नदिँदा सामुदायिक विद्यालयको अवस्था अहिले पनि नाजुक छ। यद्यपि केही सामुदायिक विद्यालय विगतको तुलनामा सुधार नभएका पनि होइनन्, तर सामुदायिक विद्यालयमा तालिम अनुगमनको अभावमा पढाइ र सिकाइको स्तर अहिले पनि खासै सुधार हुन सकेको छैन, जसका कारण पनि सामुदायिक विद्यालय र निजी विद्यालय बीचको खाडल अहिले पनि पूर्ण सकिएको छैन। यस विषयतर्फ सम्बन्धित निकाय गम्भीर हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
डडेलधुरा जिल्लामा अहिलेसम्मकै सर्वाधिक धनराशि भएको अमरगढी T20 cricket प्रतियोगिता आयोजना गरिएको छ। सम्मान, समानता, आर्थिक समृद्धि द्वीप डडेलधुरा डडेलधुराले आयोजना गरेको प्रतियोगिताका विजेतालाई 1 लाख रुपैयाँ नगद पुरस्कार प्रदान गरिने दीप डडेलधुराका अध्यक्षले बताएका छन्। त्यस्तै प्रतियोगिताका उपविजेतालाई 50,000 रुपैयाँ नगद रहेको छ। प्रतियोगितामा सर्वोत्कृष्ट ब्याट्सम्यान, सर्वोत्कृष्ट बलर र प्रत्येक खेलका उत्कृष्ट खेलाडी समेतलाई नगदसहित पुरस्कृत गरिने बताइएको छ। प्रतियोगिताले जिल्लाको मात्रै नभई समग्र देशको खेलकुद विकासमा टेवा पुर्याउने सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीको भनाइ छ। सुदूरपश्चिम प्रदेश सांसद डाक्टर तारा जोशीले उद्घाटन गरेको प्रतियोगिता असोज 24 गतेसम्म जारी रहनेछ। अब पालो गुड न्युजको।
Good news Sadhai on, brought to you by Ncell.
दुर्घटनामा परेर धेरै रगत बगेका बिरामी, शल्यक्रिया गर्नुपर्ने बिरामी तथा प्रसुतिका लागि रगतको आवश्यकता र माग धेरै हुने गर्दछ। अस्पताल पुगेका यस्ता कुनै पनि बिरामीले रगतका लागि धेरै दौडधुप गर्दा पनि आवश्यकता अनुरूप रगत नपाएको गुनासो धेरैको सुनिने गरेको छ। तर थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा भने प्रसुतिका लागि पुग्नेहरूले रगतकै लागि दुःख खेप्नु पर्ने अवस्था अहिले भने छैन। यहाँ पुग्ने बिरामीले रगत प्राप्त गर्न अन्त जान नपर्ने यस अस्पतालको रक्त सञ्चार केन्द्रको भनाइ छ। प्रसुतिका समयमा रगतको आवश्यकता धेरै पर्ने र यो महत्त्वपूर्ण पक्ष भएका कारण नै प्रसुतिका लागि आउने बिरामीका लागि रगतको व्यवस्थापनमा जुटेको बताइएको छ।
यो अस्पतालमा हामीले दैनिक माग अनुसार हामीले व्यवस्थापन लगभग 90% जति गरेका पनि छौँ, तर अहिले त एटलिस्ट 100% नै होला होइन। र अहिलेको यो डेङ्गुको अहिले परिस्थितिले गर्दाखेरि हामीले विभिन्न अस्पतालमा भएको बिरामीलाई पनि प्लेटलेटहरू हामीले दिइरहेछौँ। अहिले पनि यहाँ माग भइरहेछ, रक्तदान भएको देख्नुभयो होइन। तर हाम्रो अस्पतालमा चाहिँ एउटा यस्तो पायनियर छ कि हामीले यहाँको बिरामीलाई चाहिँ हामी आफै सहजीकरण गरेर हामी अगाडि बढ्दै बिरामीको लागि चाहिँ हामी लागि परेका छौँ।
प्रसुति गृहले बिरामीलाई आवश्यक पर्ने रगत अस्पतालमा नै व्यवस्था गर्न सके बिरामीका लागि राहत हुने सोचका कारण 2072 सालको भूकम्पपछि अस्पतालले आफ्नै प्रसुतिमा रक्त सङ्कलन कार्य सुरु गरेको थियो। अस्पतालमा नै रगतको व्यवस्थापन हुँदा प्रसुतिका लागि पुग्ने धेरैले सहजताको महसुस समेत गरेका छन्।
यहाँको सक्दो एकदमै चुस्त दुरुस्त गरिराख्नु भएको छ र अब मै पनि उहाँहरूलाई आवश्यक पर्दा मलाई गुहार्नुहुन्छ, मलाई आवश्यक पर्दा उहाँहरूलाई गुहार्छु र सम्भवतः यहीँ उपलब्ध भएसम्म यहीँ उपलब्ध गराइदिनुहुन्छ, भएन भने पनि काठमाडौँभरि कहाँ छ, कहाँ सहजीकरण गर्न सकिन्छ, सहजीकरण गरेर उपलब्ध गराइदिइराख्नु।
मेरै छोरी आज प्रसुतिमा छ क्या, उसले बच्चा पायो आज। एकदम राम्रो छ, एकदम राम्रो छ। भएको छैन, भएको छैन, मैले सजिलै पाइरहेको छु। हो हो, हामी जस्तै अरूले पनि यस्तै मतलब गऱ्यो भने यहाँ आउने जति मतलब प्रसुतिको मान्छे हुन्छ नि, सबैले सजिलै पाउँछ क्या।
प्रसुति गृहले डेंगी संक्रमण भएका बिरामीका लागि सेतो रगत समेत उपलब्ध गराइरहेको छ। रगत जस्तो महत्त्वपूर्ण वस्तु अभाव भएर बिरामीले अकालमै मृत्युवरण गर्नुपर्ने भएकाले रगतको उपलब्धताका लागि रक्त सञ्चार केन्द्रले समय समयमा रक्तदानको कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ।
रक्तदाता चाहिँ कसरी भयो भने हामी रक्तदान कार्यक्रममा हामी पहिला बाहिर जाँदैन थियौँ। बाहिर जान थालेपछि रक्तदाताहरू हामीसँग अलिकति त्यो समूहहरू नजिकिनु भयो। हामीसँग 5-6 वटा ग्रुपहरू हाम्रो प्रसुतिले हेल्प गर्ने ग्रुपहरू हुन्छ। उहाँले निरन्तर हामीले सिद्धेपछि रक्तदान गर्नुहुन्छ। कति 200-300 डोनरहरू त हाम्रो स्ट्यान्ड बाई डोनरहरू हामीले भन्छौँ, उहाँहरू आवश्यक पऱ्यो भने आउनुहुन्छ। आज 5-6 जना हामीले बोलाएका थियौँ।
यहाँ पुग्ने आमा तथा नवजात शिशुलाई पहिलो प्राथमिकतामा राखेर आवश्यक रगत अस्पताल आफैले व्यवस्थापन गर्दै आएको छ। कहिलेकाहीँ प्रसुतिमा जटिलता आएका अवस्थामा एउटै बिरामीलाई 55 पोकासम्म रगतको आवश्यकता समेत परेको छ। हाल यस अस्पतालले प्लाज्मा, सेतो कोशिका, रातो कोशिका र प्लेटलेट जस्ता ब्लड कम्पोनेन्ट अर्थात् रगतको तत्त्व छुटाउने सेवा पनि उपलब्ध गराएको छ। साथै रगत म्याच गर्ने, ब्लड ग्रुप छुट्याउने र एन्टिबडी स्क्रिनिङ गर्ने जस्ता आधुनिक मेसिन सहितको सेवा समेत अहिले उपलब्ध रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
नेपालीहरूको महान चाड बडा दशैं पर्वको सोमबार पाँचौं दिन उल्लासका साथ मनाइएको छ। दशैं अर्थात् नवरात्रको सोमबार पाँचौं दिन भए पनि तिथिको घटबडका कारण चौथो दिनमा पूजा गरिने कुष्माण्डा देवीकै पूजाआजा गरिएको छ।
नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल सोमबार बिहानै काठमाडौँमा रहेको दक्षिणकाली मन्दिर पुगेका छन्। दक्षिणकाली मन्दिरलाई शक्तिशाली देवी पीठका रूपमा लिइन्छ। त्यसैले पनि दशैंको अवसर पारी उनले दक्षिणकालीको दर्शन गरेका हुन्। असोज 11 र 12 गतेको बाढीका कारण क्षति पुगेको दक्षिणकाली मन्दिरको पुनर्निर्माण तत्काल थाल्न राष्ट्रपति रामचन्द्र पौडेलले सरकारवाला सबैसँग आग्रह गरेका छन्। सोमबार दक्षिणकाली दर्शन एवं अवलोकनका लागि पुगेका राष्ट्रपतिले आफूले समेत पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दशैं पर्व जारी रहेसँगै देशभर उल्लासको वातावरण छाएको छ। काम र अन्य सिलसिलामा घर परिवारबाट टाढा रहेकाहरू थातथलो फर्किने क्रम जारी छ। बडा दशैं मनाउन काठमाडौँ उपत्यका छाड्नेको संख्या दिनहुँ बढ्दैछ। लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट भने पाउन निकै मुस्किल देखिन्छ। बडा दशैंमा देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्नेहरूको भिड बढेको छ। दैवी शक्तिको विशेष स्रोत नवदुर्गा भवानी भएको विश्वासका साथ सुख शान्ति एवं ऐश्वर्य प्राप्तिको कामना गर्दै नवदुर्गाको पूजा गरिन्छ। नेपालको तराई मधेस क्षेत्रलाई दशैंको रौनकले छपक्कै छोपेको छ। विशेष गरी जनकपुर धाममा दशैंका अवसरमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। मधेस प्रदेशभर रहेका शक्तिपीठहरूलाई विशेष सजावट गरिएको छ। दशैंका समयमा मिथिलाञ्चलमा नाचिने झिझिया नृत्यले उल्लासको वातावरण बनेको छ। घटस्थापनाका दिनदेखि विजयादशमीसम्म नवदुर्गाको स्तुति गर्दै मिथिलाञ्चलमा झिझिया नृत्य गर्ने परम्परा रहिआएको छ। विजयादशमीको अवसरमा जनकपुर धाममा यस वर्ष पनि लोक नृत्य झिझिया महोत्सव हुने भएको छ। नवमिथिला फाउन्डेसनको आयोजनामा आगामी बुधबार झिझिया हुन लागेको हो। कञ्चनपुरमा थारू समुदायको बाहुल्य बस्तीमा सखिया नाचको रौनक देखिएको छ। युवाहरूले मादल बजाउने र युवतीले नृत्य र गीत पस्कने प्रचलन भएको छ। दशैंमा रोजगारीका लागि छिमेकी मुलुक भारत गएकाहरू घर फर्कन थालेका छन्। यात्रुहरूको आवतजावतमा सहजताका लागि सीमा नाकामा यात्रु सहायता कक्ष पनि निर्माण गरिएको छ। नक्कली टिकट बेचेको र तोकिएभन्दा बढी भाडा असुलेको आरोपमा काठमाडौँबाट 13 जनालाई पक्राउ गरिएको छ। उपत्यकाको 14 ठाउँमा यात्रु सहायता कक्ष सञ्चालन गरिएका छन्। दशैं सुरु भएसँगै तनहुँको पर्यटकीय स्थल मानुङकोटमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। व्यास नगरपालिका 5 स्थित मानुङकोटबाट दृश्यावलोकनका लागि यति बेला दैनिक दर्जनौं आन्तरिक पर्यटक त्यहाँ पुग्ने गरेका छन्। मुस्ताङी च्याङ्राको मूल्यमा गिरावट आएपछि माग बढेको छ। कोसेलीका लागि र दशैंमा च्याङ्राको मासु खाने चलनका कारण मुस्ताङको च्याङ्रा बिक्रीका लागि म्याग्दी, बागलुङ पर्वत हुँदै पोखरासम्म पुग्ने गरेको छ। नवरात्र सुरु भएसँगै वीरगञ्जको सीमावर्ती बजार रक्सोलमा चहल पहल बढेको छ। वीरगञ्ज आसपासका सर्वसाधारण दशैंको किनमेल गर्न गएसँगै त्यहाँको बजारमा चहल पहल बढेको हो। तर स्वदेशी बजार वीरगञ्ज भने किनमेलमा सुनसान जस्तै देखिन्छ। नेपालका ठूला र अग्रणी होटलमा उपभोक्ता हित विपरीत गतिविधि हुने गरेको पाइएको छ। पछिल्लो समय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ठूला र 5 तारे होटलमा अनुगमन बढाएको छ। सो क्रममा म्याद गुज्रिएका सामानको प्रयोगदेखि अत्यधिक मूल्यमा सामान बिक्री गर्ने गतिविधि देखिएका छन्। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले दशैं तिहारको बिदामा पनि बिरामीहरूको उपचार सेवा सुचारू गर्ने बताएको छ। सोमबार अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूले अस्पतालमा उपचार सेवा पाउने जानकारी दिएका हुन्। बाढी पहिरो तथा डुबानमा परेर मृत्यु हुनेको संख्या 246 नाघेको छ। अहिलेसम्म 18 जना बेपत्ता रहेको र 178 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। गृहमन्त्री रमेश लेखकले काभ्रेको बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरेका छन्। गृहमन्त्री लेखक सोमबार पनौती नगरपालिका 12, बेथानचोक गाउँपालिका 4 लगायतका क्षेत्रमा पुगेका हुन्। असोज 11 र 12 गतेको बाढी पहिरोका कारण भोजपुरको ट्याम्के मयुङमा करोडौंको क्षति पुगेको छ। वडा नम्बर 9 लेखर्कमा रहेको राउते खोलाको पक्की पुलसँगै विभिन्न संरचनामा क्षति पुगेको छ। हाल क्षति पुगेका संरचनाको विवरण सङ्कलनको काम भइरहेको छ। बाढी पहिरोका कारण भारतबाट ल्याएका आलु लामो समय सडक जाममा फस्दा कुहिएका छन्। आलु कुहिएपछि लाखौंको घाटा भएको व्यापारीहरूको गुनासो छ। काभ्रेको पाँचखाल नगरपालिकाका मेयर महेश खरेलले सेवा सुविधा बापतको 15 लाख बाढी पहिरो पीडितलाई दिने घोषणा गरेका छन्। उनले काभ्रे जिल्लाका प्रभावित पालिकाका पीडितका लागि सहयोग गर्ने भएका हुन्। बाढीले क्षतिग्रस्त सिन्धुलीको खुर्कोट र रामेछापको मन्थली जोड्ने पुल तिहार अघिसम्म निर्माण गरिसक्ने लक्ष्य राखिएको छ। पैदल यात्रीहरू समेत बाढीले जीर्ण बनाएको झोलुङ्गे पुलमा जोखिम मोलेरै वारपार गरिरहेका छन्। काभ्रेमा सडक अवरुद्ध बस्तीमा ड्रोन मार्फत खाद्यान्न पठाइँदैछ। मगर गाउँमा 85 परिवारका लागि चामल लगायतका खाद्यान्न सामग्री ड्रोन मार्फत पठाउन थालिएको हो। गण्डकीको मुस्ताङ र कर्णाली प्रदेशको डोल्पा जोड्ने सडकको 75 किलोमिटर मार्ग खुला गरिएको छ। यो सँगै अब 2 दिनको यात्रा 3 घण्टामा नै छुटिएको छ। चितवनको भरतपुर महानगरपालिका र कालिका नगरपालिका जोड्ने प्रमुख सडकको कालिकातर्फको सडक धमाधम कालोपत्रे गरिँदैछ। 1 करोड 33 लाख बढी लागतमा सडक कालोपत्रे थालिएको हो।
सडक सञ्जाल विमुख बनेको तातोपानी नाका ह्युम पाइपले जोडिएको छ, तर साना सवारी आवत जावत गराइए पनि ठूला सवारी भने तत्काल सञ्चालन गर्न दिइएको छैन। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने बताएका छन्। मन्त्री यादवले दक्षिण कालीका जनतालाई आफूले घरमा नै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नक्खु क्षेत्रमा ल्याएको भन्दै विपदको समयमा मेलम्ची पनि स्थानीयहरूको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077मा प्रथम संशोधन गरेको छ। मन्त्री शरद सिंह भण्डारीले कार्यविधिमा संशोधन गरेका हुन्। कार्यविधि संशोधन गरिएसँगै प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत बेरोजगार व्यक्तिलाई विपद व्यवस्थापन तथा पुनर्निर्माणको काममा लगाउन सकिने भएको छ। नेपालको मौसममा अझै पनि सामान्य बदली भइरहेको छ। यद्यपि मनसुन भने कमजोर बन्दै गएकाले उच्च वर्षाको सम्भावना भने कम छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सबै भूमिहीन किसान, सुकुम्बासी र वर्षौंदेखि बसोबास गरिरहेका व्यवस्थित बसोबासीहरूले छिटै लाल पूर्जा पाउने बताएका छन्। सोमबार कपिलवस्तु र रूपन्देही जिल्लाका गाउँ ब्लकमा बसोबास गरेका करिब 1500 परिवारलाई लाल पूर्जा वितरण गर्दै मन्त्री अधिकारीले छिट्टै भूमि आयोग गठन गरिने बताएका हुन्। कंग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउने गरी काम गर्नुपर्ने कंग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाइ छ। सोही अनुसारको तयारी गर्न उनले आफ्ना नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। सरकारमा भूमिका विहीन बनाइएको भन्दै सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीले असन्तुष्टि व्यक्त गरेको छ। सधैँ भूमिका विहीन बनाइरहे सरकार छाड्ने नाउपाको चेतावनी पनि रहेको छ। दुर्गा प्रसाईका समर्थकले आगजनी गर्दा घाइते भएका भारतीय ट्रक चालकको मृत्यु भएको छ। यस घटनालाई लिएर प्रसाईका 8 जना समर्थकमाथि ज्यान मार्ने उद्योगको मुद्दा समेत दर्ता गरिएको छ। काठमाडौँ महानगरपालिका 15 सीतापाइला सोल्टी दोबाटो चोकमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक काभ्रे पनौती बस्ने 30 वर्षीय नवीन परियार रहेका छन्। धनुषामा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अन्य एकजना गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको टिकौली जंगलमा 3वटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। मोरङको बेलबारीमा कारको ठक्करबाट मोटरसाइकलमा सवार प्रहरी जवानको मृत्यु भएको छ। बेलबारी नगरपालिका 8 स्थित चिसाङमा पूर्वतर्फ जाँदै गरेको कारले ठक्कर दिँदा मोटरसाइकलमा सवार चित्रसागर राईको मृत्यु भएको हो। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरोजु 2 अर्ब 39 करोड रुपैयाँ भन्दा बढी देखिएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले सार्वजनिक गरेको विवरणमा असुल गर्नुपर्ने बेरोजु मात्रै 36 करोड 51 लाख 74,940 रुपैयाँ रहेको छ। परराष्ट्र मन्त्रालयले पूर्व राजाको भुटान भ्रमणबारे सरकारलाई औपचारिक रूपमा जानकारी नभएको बताएको छ। पूर्व राजाको भुटान भ्रमणबारे विभिन्न चर्चा परिचर्चा भइरहे पनि परराष्ट्रले पूर्व राजाको भुटान भ्रमण नितान्त व्यक्तिगत भएको प्रतिक्रिया दिएको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी सेवामा प्रवेश गर्ने प्रवृत्ति बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने प्रवृत्ति बढेको देखाएको हो। प्रेस काउन्सिल नेपालले तथ्यहीन, भ्रामक र अमर्यादित सामग्री सम्प्रेषण गर्ने 43वटा युट्युब च्यानललाई अनुसन्धान गरी कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरेको छ। एकपक्षीय, अफवाहपूर्ण, अतिरञ्जित र अश्लील सामग्री सम्प्रेषण गरेको भन्दै ती माध्यमलाई कानुनी कारवाहीको लागि पठाएको हो। दक्षिण एसिया र चीनका गरी 450 तीर्थस्थल एक वर्षभित्र भ्रमण दर्शन गरेका नेपालका शान्ति मैत्री अभियानकर्मी प्रदीप खनाललाई एसिया बुक अफ रेकर्ड्सले सम्मान गरेको छ। संस्थाले तीर्थाटन पर्यटनमा कीर्तिमान राखे बापत अन्तर्राष्ट्रिय मैत्री समाज नेपालका अध्यक्ष खनाललाई यही असोज 16 र 17 गते आयोजित इन्टरनेसनल कन्भोकेसन 2024मा ट्रफी र सम्मानपत्र प्रदान गरेको हो। सोमबार शेयरबजार परिसूचक नेप्से 37 अङ्कले बढेको छ। यस दिन 1,58,45,000 किता सेयर खरिद बिक्री हुँदा 7 अर्ब 9 करोड 59 लाख रुपैयाँको कुल कारोबार भएको छ। नेपाली बजारमा सोमबार सुन चाँदीको मूल्यमा सामान्य गिरावट सहित कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार प्रति तोलामा 500 रुपैयाँले घटेर सुन प्रति तोला 1,60,500 रुपैयाँमा कारोबार भएको छ। सनत जयसूर्या श्रीलङ्काको पूर्णकालीन मुख्य प्रशिक्षक नियुक्त भएका छन्। श्रीलङ्का क्रिकेट बोर्डले जयसूर्यालाई 2026 को क्रिकेट विश्वकपसम्मका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। भारतको मुम्बईमा घरभित्र सुतिरहेका बेला आगलागी हुँदा एकै परिवारका 7 जनाको मृत्यु भएको छ। भुइँतलामा पसल र पहिलो तलामा आवासीय एकाइ रहेको दुई तले भवनमा आगलागी भएको हो। इजरायलमाथि गरेको क्षेप्यास्त्र आक्रमणका लागि इरानले वायुसेनाका कमान्डरलाई सम्मान गरेको छ। इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीको वेबसाइटका अनुसार सर्वोच्च नेताले रिभोल्युसनरी गार्ड्सका एयर स्पेस कमान्डरलाई इजरायलमाथि गरेको क्षेप्यास्त्र आक्रमणका लागि विभूषित गरेका छन्। फ्रान्सबाट बेलायत जाने प्रयासमा एकै दिनमा 973 आप्रवासीहरूले साना डुङ्गा मार्फत च्यानल पार गरेका छन्। यात्राको क्रममा 4 जनाको भने मृत्यु भएको छ। र पाकिस्तानको कराची अन्तर्राष्ट्रिय विमानस्थल नजिकै विदेशी नागरिक लक्षित आक्रमण भएको छ। यस आक्रमणमा 2 चिनिया नागरिकको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। थुप्रै पाकिस्तानीको पनि मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व राजाको 4 दिने भुटान भ्रमणको नेपालमा चर्चा परिचर्चा। भुटानको रेड कार्पेटले परिवर्तनको संकेत गरेको भन्दै राजावादीहरू दङ्ग। भारतको पूर्व स्वीकृतिको चर्चाले भूराजनैतिक चलखेलको शङ्का। सडक अवरुद्ध बनेपछि महँगिएको हवाई भाडा र यात्रुको चापलाई ध्यानमा राख्दै नेवानीले भैरवामा उद्धार उडान भर्ने। उद्धार उडानले यात्रुलाई राहत पुग्नेमा सरकार र नेवानीको विश्वास। नेपालको बिजुली भारतको बाटो हुँदै बङ्गलादेशलाई बेच्ने सम्झौता गरेको नेपाल चीनसँग पनि सम्झौताको तयारीमा विद्युत व्यापारबाटै आर्थिक समृद्धिको सपना।
तपाईँले किन नकिनिदिने भनेर उहाँहरूसँग आग्रह गर्दा नहोला जस्तो चाहिँ मलाई लाग्दैन।
दोलखा हुँदै बाहिरिने र भित्रिने सवारीको अत्याधिक चाप, सडकको दुरावस्थाले मकवानपुरमा पनि स्थिति उस्तै। होटल तथा अन्य स्थानमा यात्रु ठगिए कारवाहीको चेतावनी।
नराम्रो किसिमको क्रियाकलाप गरेको खण्डमा नेपाल सरकारको कानुन बमोजिम, स्थानीय सरकारको कानुन बमोजिम हामी कारवाही गर्न त हामी अग्रसर छँदैछौँ नि जहिले पनि।
र दशैं भित्रिएसँगै देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको भिड। नवरात्रभर पोखराको तालबाराहीमा स्वदेशी तथा भारतीयको चहल पहल बढ्यो। तालबाराही माताको विश्वास लाग्ने जनधारणा।
मान्छु, एकदम मलाई खुसी लाग्छ यहाँ आएर। तालबाराही माताको एकदम विश्वास लाग्छ।
न्युज 8 अहिलेलाई यति नै।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।